हर्क साम्पाङले गृहमन्त्री सुदन गुरुङको राजीनामाको माग गरेका छन्। हेर्नुहोस् है साथीहरू, यतिखेर सुदन गुरुङलाई के के काण्डहरू लाग्यो भन्ने कुराहरू हल्ला आइरहेको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, शेयर बजारमा कता के लगानी, कता के के लगानी भन्ने कुराहरू आइरहेको छ। त्यो कुराहरू तपाईँले हेरि नै राख्नु भएको छ। तर हर्क साम्पाङले भने गृहमन्त्रीलाई नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने खालको कुराहरू गरिरहेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा नयाँ पेज खोलेका छन् र नयाँ पेजमा उनले लेखेका छन् कि सुदनजी स्पष्टीकरण दिँदै नबस्नु, राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु भनेर सामाजिक सञ्जालमा यसरी पोस्ट गरेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङलाई धेरैले यो मान्छे बौलै रहेछ, यो मान्छे पागल रहेछ, एकोरे घमण्डी रहेछ भनेर कतिपटक मान्छेले भनेको हामीले सुनिरहेका छौँ सामाजिक सञ्जाल मार्फत। हर्क साम्पाङले लेखेको स्ट्याटसमा आक्रोश व्यक्त गर्नेहरू पनि थुप्रै छन् र अस्ति भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि हेर्नुहोस् त साथीहरू, बालेन शाह प्रधानमन्त्री, गृहमन्त्री सुदन गुरुङ, यस्तै गरेर अर्थमन्त्री स्वर्णिम वाग्ले हुँदै गर्दाखेरि जति पनि सरकारको टिमले लिएको एक्सन थियो 24 घण्टाभित्र वा वा भन्दै थिए जनताहरू। हेर्नुहोस् है, केपी शर्मा ओलीलाई पनि पक्रिएका थिए, रमेश लेखकलाई पनि पक्रिए, दीपक खड्कालाई पनि पक्रिए, वा वा खत्रै रहेछ गुरुङको छोरो त खत्रै रहेछ भन्दै थिए। हर्क साम्पाङले त्यतिखेर आवेशमा आएर काम नगर्नु, सोचेर निर्णय गर्नु, अब अहिले नै पक्रेर के गर्नु, अदालतले स्टे अर्डर दिएको भए हुन्थ्यो, प्रक्रियागत ढङ्गबाट पक्रिएको भए हुन्थ्यो, यसरी सर्टकटमा पक्रिनु अनि त्यस पछाडि उपचार गरेर छोडिदिनु भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै गर्दाखेरि हर्क साम्पाङलाई केपी ओलीको झोले रहेछ, यो त केपी समर्थक मान्छे पो रहेछ त, एमाले समर्थक मान्छे रहेछ, यो मान्छे त यसको त मुकुन्डो उत्रिगयो नि, को रहेछ भन्ने कुरा हामीले थाहा पायौँ भनेर चाहिँ नै रोहिलो मचिएको थियो सामाजिक सञ्जालमा। तर के छ भन्दाखेरि हर्क साम्पाङले जे भनेका थिए ठ्याक्कै त्यही पुग्यो। हेर्नु साथीहरू, अदालतले उनलाई जेलमा नराख्न छोड्दिन भनिसके पछाडि हेर्नुहोस् त साथीहरू, उपचार गरेर किडनीको उपचार गरिवरी छोड्नु पर्यो केपी शर्मा ओलीलाई। त्यस पछाडि अनि मान्छेले फेरि के भन्न थाल्यो भने ओहो यो मान्छे त भगवान पो रहेछ त, ठ्याक्कै बोलेको पुऱ्यायो, सबै कुराहरू बोलेको पुऱ्यायो हर्क साम्पाङले, ल दूरदर्शी नेता त हर्क साम्पाङ पो रहेछ त भनेर फेरि माहौल यतातिर आयो। हेर्नुहोस् है, हाम्रो नेपालीहरूको बानी बडो गजबको छ। हेर्नुहोस् त साथीहरू, काहीँ आफूलाई चित्त बुझेन सडकको धुलो बनाइदिने, पैतालाको धुलो नै बनाइदिने, अनि उनले भनेको केही कुराहरू पुग्यो भने फेरि उनलाई भगवान बनाइदिने, शिरमा चढाइदिने, यो बडो चाहिँ खतरनाक बानी नेपालीहरूको छ साथीहरू। हेर्नुहोस् है, बुझ्नु छैन, अध्ययन गर्नु छैन, के हो कुरो, खास कुरो के हो छैन, सत्तै कुरोलाई लिएर एकदमै धेरै अतिरञ्जित हुने नेपालीहरूको बानी छ साथीहरू। हेर्नुहोस् साथीहरू, त्यतिखेर उच्केर चाहिँ केपी शर्मा ओलीको झोले हो भन्नसम्म भ्याए। हेर्नुहोस् साथीहरू, हर्क साम्पाङको मुकुन्डो उत्रियो देखियो को रहेछ भन्ने कुराहरू पत्ता लाग्यो भन्ने कुराहरू समेत भयो। पछि हर्क साम्पाङले पुगेपछि ओहो यो मान्छे त फेरि खत्रै रहेछ भन्ने खालको कुराहरू गर्न थाले मान्छेले साथीहरू। त्यसो भइसके पछाडि फेरि यतिखेर अब हर्क साम्पाङले गृहमन्त्री सुदन गुरुङको राजीनामा मागेको कुरालाई पनि अहिले फेरि मान्छेले अब कतिले हो राजीनामा दिनुपर्छ, सुदन गुरुङले राजीनामा दिनुपर्छ, गुरुङको छोरो कहाँ गृहमन्त्री भइरहेको भन्ने खालको कुराहरू पनि गरेको सुन्छौँ। कतिले होइन आफ्नो चाहिँ यो जुन कुराहरू छ यो चाहिँ पहिला प्रमाणित हुनुपर्छ भन्ने, अरूको चाहिँ प्रमाणित नभई पक्राउ गर्नुपर्ने, अनि सुदन गुरुङको चाहिँ फेरि पक्राउ प्रमाणित हुनुपर्ने भन्ने खालको कुराहरू पनि गरिराखेका छन्। हेर्नुहोस् है, त्यसो भइसके पछाडि घरिघरि त लाग्छ कि जुन जोगी आए पनि कानै चिरेको भन्ने जुन उखान छ ठ्याक्कै त्यस्तै पो हो कि के हो यो नेपालमा। नयाँ बनाउँदा पनि त्यस्तै, पुरानो बनाउँदा पनि त्यस्तै, पुरानोको चालचलन ठिक भएन, पुरानोको पद्धति ठिक भएन, प्रवृत्ति ठिक भएन भनेर चाहिँ नि नयाँ नेतृत्व ल्याइयो। अब नयाँ पनि फेरि उस्तै उस्तै खालको बेहोरा देख्दै गर्दाखेरि उस्तै उस्तै किसिमको काण्डहरूमा मुछिँदै गरेको देख्दै गर्दाखेरि चाहिँ फेरि ओहो यो त फेरि के छ भन्दाखेरि जुन जोगी आए पनि कानै चिरेको रहेछ भन्ने खालको पनि भइरहेको छ कतिलाई। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दाखेरि आज सुदन गुरुङको राजीनामा माग्दै गर्दाखेरि जनताले के भनिरहेका छन्, हर्क साम्पाङको पक्षमा समर्थन गरिरहेका छन् कि छैनन्, त्यो विषयमा हामी आज हेर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण संवेदनशील छ यतिखेर, किनभने जनताले चासो गरिरहेका छन् कि नेपालमा चाहिँ अब सरकार गठन भएको करिब चाहिँ महिना दिन भएको छैन। अब महिना दिन नभइकन हेर्नुहोस् त, एक डेढ महिना नभइकन चाहिँ के छ भन्दाखेरि यस्ता किसिमको काण्डहरू आउनु, यस्ता किसिमको लफडा आउनुले शुभ सङ्केत भने पक्कै दिएको छैन भन्ने तर्कहरू सामाजिक।
सञ्जालमा आइरहेको सन्दर्भमा जनताले देश विदेशबाट हेरिरहेका छन्, निहालिरहेका छन् यतिखेर। किनभनेदेखि चाहिँ मान्छेले अब देश कतातिर जान्छ त, यो देशको भविष्य युवाको हातमा त गएको छ, तर के छ भन्दाखेरि अनुभवी ड्राइभर नभइकन देश राम्रो बाटोमा हिँड्न सक्दैन भन्ने पनि कुराहरू छ। त्यसो हुनाले गर्दाखेरि युवाहरूको जोस र होस हुनुपर्छ भन्ने मनोकाङ्क्षा सबैको छ, तर के छ भन्दाखेरि जोस त देखिसकिएकै छ, तर होस भने राम्रोसँग देखिएको छैन। त्यसो भएको कारणले धेरै नेपालीहरूले चाहिँ चासो सरोकार दिइरहेका छन्, आशा पनि बोकेका छन्, चिन्ता पनि बोकेका छन्। त्यसो भएको कारणले यतिखेर चाहिँ हर्क साम्पाङलाई एउटा चाहिँ दरिलो नेतृत्वको रूपमा, प्रतिपक्षको रूपमा मात्रै नभएर साँच्चीकै यो सरकार अथवा यो देशको चाबी हर्क साम्पाङलाई दियो भने हर्क साम्पाङले सही ढङ्गबाट सञ्चालन गर्छन् है भन्ने खालको तर्कहरू राखिरहेको सन्दर्भमा आज यो सुदन किराँती अथवा सुदन गुरुङको, सुदन किराँती, सरी, सुदन गुरुङको राजीनामा माग्दै गर्दाखेरि चाहिँ जनताले के भनेका छन् त्यो कुराहरू आज म तपाईँलाई यहाँ जनताले भनेका विचारहरू जस्ताको तस्तै राख्ने प्रयास गर्नेछु। महत्त्वपूर्ण छ भिडियो, अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक विचारधारा बोक्नुहुन्छ भनेदेखि चाहिँ कृपया तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय एकदमै चाहिँ के छ भन्दाखेरि सुदन गुरुङ गृहमन्त्रीको राजीनामा हर्क साम्पाङले मागेका छन्। सुदनजी, स्पष्टीकरण दिँदै नबस्नु, राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु भनेर भन्नुभएको छ। र अब यहाँ कमेन्ट पढ्ने म योजनामा छु, कमेन्ट पढ्ने तयारीमा छु, तर के छ भन्दाखेरि कमेन्ट खुलिरहेको छैन। हेर्नुहोस् है साथीहरू, अब यहाँ विडम्बना कुरा चाहिँ के भयो भन्दाखेरि कमेन्ट उहाँको खुलेन, सायद मैले फलो गरेको छैन। अहिले यो नयाँ आइडी रहेछ, म पनि यसमा कन्फ्युज छु, किनकि अब यो 29,000 फलोवर्स छ यहाँ, होइन, यही चाहिँ सही हो, अहिलेको यही चाहिँ के छ भन्दाखेरि चाहिँ आधिकारिक हो भन्ने लागेर मैले चाहिँ उहाँलाई यो, किनभने उहाँको लाइभ पनि आइराखेको छ, तर फेरि यो पेज पनि हेर्नुहोस् त साथीहरू, अब फेरि not found भनिराखेको छ। हेर्नुहोस् है, यो पेज पनि के भएर यसरी चाहिँ नि पेज हरायो त फेरि उहाँको, यो पनि फेरि अचम्मको कुरो छ। त्यस्तो छ साथीहरू, खैर केही छैन। अब यो कमेन्ट भन्ने कुराहरू आइरहन्छ, पढिरहन्छ, होइन, हेरिरहन्छ सबै कुराहरू। र अब अरू पेजबाट यहाँ थुप्रै चाहिँ के छ भन्दाखेरि सम संस्कृति पार्टी सचिवालय भन्ने पनि छ। यो हर्क साम्पाङको थुप्रो पेजहरू आइराखेको छ साथीहरू, हेर्नुहोस् है, यो फेक पेजहरू हो भनेर चाहिँ हर्क साम्पाङले भनिराख्नु भएको छ। अब यो अहिलेको यो चाहिँ भर्खर मात्र खुलेको थियो, तर अहिले not found भनेर खुल्दै खुलेन। हेर्नु साथीहरू, त्यस्तो छ। अनि त्यसो भएको कारणले गर्दाखेरि यो कमेन्ट पढ्न सक्ने वातावरण पनि भएन। हेर्नुहोस् है, अब पहिलाको चाहिँ भएदेखि चाहिँ ठ्याक्कै 14 लाख देखाउँथ्यो, यो नै चाहिँ सही हो, उहाँको चाहिँ आधिकारिक पेज चाहिँ यही हो भन्ने हिसाबले चाहिँ नि हेर्न सकिने अवस्था थियो भने अहिले चाहिँ अब यहाँ सबैभन्दा बेसी फलोवर्स भएको चाहिँ 29,000 फलोवर्स भएको एउटा पेज छ। त्यो पेजलाई ओपन गर्दा not found भनेर भनिराखेको छ। हेर्नुहोस् है, त्यस्तो छ साथीहरू। र अरू कुराहरू हेरौँ साथीहरू यहाँ, किनभनेदेखि चाहिँ उहाँको थुप्रै चाहिँ नि पेजहरू यहाँ देखिरहेको छ। यहाँ पनि 60,000 फलोवर्स भएको पेज पनि देखाइरहेको छ। र यहाँनिर चाहिँ हेरौँ के छ भन्दाखेरिमा थुप्रै पोस्टहरू आइरहेको छ, हर्क साम्पाङकै पोस्टहरू सेयर गरेको मैले देखिरहेको छु। खैर केही छैन साथीहरू, अब त्यो कमेन्ट अहिले खुल्यो भने पढौँला। र अब यतिखेर भने हर्क साम्पाङले दार्चुलामा पुल निर्माण गरिरहेका छन्, झोलुङ्गे पुल निर्माण गरिरहेका छन्। त्यो विषयमा दिल निशानी मगरले लेखेका छन्, दार्चुलाको विकट बस्ती ब्यास गाउँपालिका 2 दुम्लिङमा श्रमदाताहरूको श्रमदान मार्फत झोलुङ्गे पुल निर्माण कार्य भइरहेको छ। श्रमदाताहरूको मेहनत र देशप्रेम देखेर खाना खर्चको व्यवस्थाका लागि आदरणीय पत्रकार तथा समाजसेवी दाजु रमेश राज बास्तोलाले 30,000 रुपियाँ सहयोग गर्ने बताउनु भएको छ। त्यसमा मैले 5,000 थपेर कुल 35,000 रुपियाँ छिट्टै हस्तान्तरण गरिनेछ। उक्त रकम हस्तान्तरणका लागि हाल दुम्लिङमै रहनुभएका अग्रज श्रमदाता सूर्य बस्नेतज्यूसँग सम्पर्क प्रयास भइरहेको छ भनेर दिल निशानी मगर, पत्रकार हुनुहुन्थ्यो सायद पहिला, र त्यस पछाडि अहिले चाहिँ बाहिरतिर हुनुहुन्छ भन्ने कुराहरू छ। उहाँको पोस्ट आएको छ र उहाँको पोस्टले के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ दुम्लिङमा जुन पुल बन्दै गरेको कुरा छ, त्यो पुल बन्ने कुरालाई लिएर चाहिँ आर्थिक सहयोग जुन छ, खाजा खर्चको व्यवस्था गरिदिने भन्ने खालको कुरा छ। र चाहिँ उहाँ आफैले पनि 5,000 प्लस गर्नुभएको छ र अर्का एकजना पत्रकार नै हुनुहुँदो रहेछ, रमेश राज बास्तोलाले 30,000, समाजसेवी तथा पत्रकार रमेश राज बास्तोलाले 30,000 सहयोग गर्नुभएको कुरा छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र अब यो के छ भन्दाखेरि एकजना एकजना एउटा व्यक्तिले चाहिँ जो एउटा स्ट्याटस पोस्ट गर्दै गर्दाखेरि चाहिँ नि यति धेरै चाहिँ सपोर्टहरू आउँछ, यति धेरै चाहिँ नि आर्थिक रकमहरू जुट्छ भनेदेखि चाहिँ हामी सबैजना मिलेर, किनभने नेपालमा अहिले अवस्थै यही छ कि श्रमदान अभियानको चाहिँ नि यो चाहिँ कार्य गर्नै पर्छ भन्ने खालको कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ कि हामीसँग बजेट छैन, हामीसँग त्यस्तो उच्चतम प्रविधिहरू छैन, त्यसो हुनाले अहिले जे छ हामीले त्यसबाट गर्नुपर्छ भन्ने कुराहरू आएको छ। हामी भ्रममा होइन, श्रममा विश्वास गर्छौँ। हर्क साम्पाङ श्रम संस्कृति आज पशुपति क्षेत्र परिसरमा श्रम संस्कृति सेनाले गरे श्रमदान मार्फत सरसफाई तथा फोहोर मैला व्यवस्थापन कार्यक्रम भनेर पशुपति क्षेत्रमा हर्क साम्पाङको श्रमदान अभियान सञ्चालन भएको छ र जति पनि फोहोरहरू छ त्यो व्यवस्थापन र सरसफाइ गर्ने कार्यहरू भइरहेको भन्ने कुराहरू आइरहेको छ। र यसलाई चाहिँ धेरै मान्छेहरूले सकारात्मक ढङ्गबाट विश्लेषण गरिरहेका छन् कि हर्क साम्पाङलाई पास्टर पास्टर भन्ने किसिमको चाहिँ एक किसिमले जुन खिसीटिउरी गरिन्थ्यो, एक हिसाबले चाहिँ नि त्यो किसिमको ब्लेम लगाइन्थ्यो, तर हर्क साम्पाङले पशुपति सरसफाइ गर्दै गर्दाखेरि चाहिँ अलिकति मान्छेहरूले फेरि अर्कै तरिकाले अहिले विश्लेषण गर्न थालिसकेका छन् साथीहरू। र अन्य कुराहरू के छ भन्दाखेरि दुम्लिङमा चाहिँ दार्चुलाको दुम्लिङमा क्याम्पबाट श्रमदान स्थान जाँदै श्रमदाताहरू भनेर चाहिँ नि आइरहेको छ। अहिले ठुलो सङ्ख्यामा हेर्नुहोस् साथीहरू, एउटा दार्चुला भन्ने बित्तिकै एउटा विकट एकदमै चाहिँ होइन, अब त्यो चाहिँ नेपालको हो कि इन्डियाको भूभाग इन्डियाले चाहिँ हडपिसक्यो भन्ने खालको हल्ला थियो होइन। चाहिँ अब किनभने दार्चुला होइन, त्यस पछाडि चाहिँ नि त्यता आसपासका क्षेत्रहरूमा चाहिँ के छ भन्दाखेरि इन्डियाले र चाइनाले चाहिँ अब त्यो मार्ग हुँदै चाहिँ आफ्नो चाहिँ व्यापारिक मार्गहरू बनायो अरे यताउता भन्ने खालको हल्ला सुनिन्थ्यो। हाम्रो भूभागमा किन दाबी गरेन नेपाल सरकारले भन्ने किसिमको आवाज किन उठाएन भन्ने किसिमको थियो। तर हर्क साम्पाङले एउटा झोलुङ्गे पुल के बनाउने भएका थिए दार्चुलामा, दार्चुला त उठेर आयो हेर्नुहोस् साथीहरू, जुटेर आयो हेर्नुहोस् है। र अहिले देशैभरि विदेशमा पनि अहिले चाहिँ दार्चुलाको चर्चा परिचर्चा भइरहेको छ। जसरी धरानलाई हर्क साम्पाङको नेतृत्वमा त्यहाँ बनेका जति पनि संरचनाहरूले विश्वव्यापी रूपमा धरानलाई चिनायो, धरानको परिचयलाई अझ ठुलो बनायो, अहिले दार्चुलाको झोलुङ्गे पुलले गर्दाखेरि फेरि दार्चुलाको परिचय अहिले चाहिँ निकै नै चर्चा परिचर्चामा छ। र अहिले देशैभरि दार्चुलाको चर्चा परिचर्चा त छँदैछ, राजनीतिक तौरमा सदनमै पनि दार्चुलाको चाहिँ नि कुराहरू आइरहेको छ। र अहिले के छ भन्दाखेरि दार्चुलामा जुन श्रमदान अभियान चलेको छ यसले सायद फेरि यो पनि विश्व रेकर्ड पो कायम हुने हो कि भन्ने खालको कुराहरू पनि आइरहेको छ। अर्को विश्व रेकर्ड कायम त हुँदैन कतै दार्चुलाको पुल निर्माणले भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा कति कतिले गरिरहेको सुनिन्छ। हर्क साम्पाङले काम गरेर विश्व रेकर्ड राखे, यो अचम्मको कुरा भयो भन्नेहरू पनि छन्। र हर्क साम्पाङले धरानमा चाहिँ तपाईँको चाहिँ कोका खानेपानी 1, कोका खानेपानी 2 चाहिँ श्रमदान अभियान मार्फत ल्याउँदै गर्दाखेरि चाहिँ नि गिनिज वर्ल्ड रेकर्डमा चाहिँ नाम लेखिएको भन्ने कुराहरू आइरहेको सन्दर्भमा अब फेरि चाहिँ दार्चुलामा चाहिँ त्यहाँ तुइन हटाएर झोलुङ्गे पुल राख्दै गर्दाखेरि अर्को रेकर्ड पो कायम हुन्छ कि श्रमदान अभियान मार्फत नै झोलुङ्गे पुल निर्माण र देश विदेशबाट सबैको भावनात्मक एउटा चाहिँ संयोजनले बनेको कुराले गर्दाखेरि पनि यो अलिकति फरक तरिकाले यो निर्माण भएको सन्दर्भमा यसको रेकर्ड पो हुने हो कि भन्ने कुराहरू पनि आएको छ। यस्तै गरेर उदयपुर क्षेत्र नम्बर 2 कटारी नगरपालिका वडा नम्बर 4 सिमलेमा श्रम संस्कृति पार्टीको श्रमदाताहरू डोकोमा ढुङ्गा बोक्दै बाटो सोलिङ गर्दै त्यसैले आफ्नो ठाउँ आफै बनाऊ, विकासको लागि श्रमदान जरुरी छ। सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद। बलराज राई र हरिकृष्ण दनुवारको अगुवाईमा जहाँ समस्या त्यहाँ श्रमदान भन्ने भनेर चाहिँ एउटा पोस्ट पनि आइरहेको छ हेर्नुहोस् है। अब सञ्जालमा धेरै किसिमका पोस्टहरू आइरहेको छ। दार्चुलाको ब्यास गाउँपालिकामा पुल बनाउनको लागि श्रमदाताहरू यसरी जुटिरहेका छन्, सलाम छ श्रमदाताज्यूहरूलाई भनेर चाहिँ नि यहाँ फेरि अर्को किसिमको पोस्ट आइरहेको छ हेर्नुहोस् है। अब हेर्नुहोस् त अहिले यहाँनिर चाहिँ स्थानीयवासीले हर्क साम्पाङलाई देउता भनेर सम्बोधन गरेको पनि हामीले देखेका छौँ। र चाहिँ नि किनभने अहिलेसम्म यहाँको नेतृत्वले गरेन, तर एउटा पूर्वको मान्छे आएर हाम्रो दुःख हेरिदियो, हाम्रो समस्या बुझिदियो, यस्तो नेता भनेको देउता हो भनेर पनि हर्क साम्पाङलाई सम्बोधन गरेका हामीले सुनिरहेका छौँ साथीहरू हेर्नुहोस् है। र अब के छ भन्दाखेरि मान्छेको जात अलिकति चाहिँ के छ भन्दाखेरि ईर्ष्यालु नै हुन्छ, अलिकति लोभी नै हुन्छ, अलिकति नै पापी नै हुन्छ। यो चाहिँ एउटा यो नेचुरल एउटा चाहिँ किसिमको मान्छेको स्वभाव हुन्छ। त्यो भएको कारणले अहिले हर्क साम्पाङको क्रेजले गर्दाखेरि होइन अन्य चाहिँ नि अब नेताहरू, अन्य चाहिँ नि पोस्टमा भएका मान्छेहरू होइन एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ है यस्तै किसिमको भन्ने खालको कुराहरू पनि गरिराखेको हामीले सुनिरहेका छौँ। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दाखेरि मान्छेलाई के छ भन्दाखेरि एकजनाले आफू सुरुवात गर्नलाई गाह्रो होइन, अरूले सुरुवात गरिदिएपछि सरसहयोग भने चाहिँ फेरि गर्छन् है। नेपालीहरूको एउटा बडो गजबको बानी चाहिँ के छ भन्दाखेरि चाहिँ सहयोग गर्ने सन्दर्भमा होइन, यो भावनात्मक एकता हुने सन्दर्भमा भने फेरि मान्छेहरू जुटिरहेकै हुन्छन् क्या, जतिसुकै विरोध गरे पनि चाहिँ एउटा सहयोग गरौँ भन्ने भावना चाहिँ पक्कै पनि छ साथीहरू। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दाखेरि एउटा चाहिँ मौरीको रानो भने जस्तो रानो चाहिँ सही हुनुपर्दो रहेछ, त्यस पछाडि अरू मौरीहरू त कर्मी मौरीहरूले काम गरिहाल्ने रहेछन् भन्ने खालको कुराहरू पनि छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले हर्क साम्पाङको जुन दार्चुलामा झोलुङ्गे पुल बनाउने कुराहरू छ, त्यसमा निकै व्यक्तिहरूले सरसहयोग गरेको कुराहरू, निकैजना व्यक्तिहरूले चाहिँ सकारात्मक प्रतिक्रिया दिएको कुराहरू पनि हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। जेसुकै भए पनि त्यहाँ पुल बन्नु राम्रो कुरा हो होइन, विरोध गर्नेले त गरिरहेका छन्, तर विरोध गरे पनि समर्थन गरे पनि त्यहाँको पुल बन्नु भनेको त्यहाँको जनतालाई सेवा सुविधा, उहाँको दुःखलाई चाहिँ केही हदसम्म भए पनि सम्बोधन गर्नु हो। त्यसो भएको कारणले गर्दाखेरि यो सकारात्मक नै कुरा हो पुल बन्नु। यस्तै गरेर होच्याउने उद्देश्यले दिएको पास्टर उपनाम र अपमान सहनु परेका हर्क साम्पाङले पशुपति क्षेत्र सफा गरेर चिटिक्क बनाएका छन्, तर उनलाई पास्टर भन्दै खेदो खन्ने पुरोहितहरू भने सरसफाईको मैदानमा कतै देखिएनन्। साम्पाङका टोलीले आर्यघाट लगायतका खोला किनारहरू निकै गजबले सिनिक्क पारेका रहेछन्। आलोचकहरूले जे जस्ता आरोप प्रत्यारोप भिराए पनि श्रमलाई माया गर्ने र श्रमद्वारा सबैलाई जोड्ने साम्पाङको कार्य भने प्रशंसनीय छ भनेर श्रावण बमजनले यसरी लेखेका छन्। हेर्नुहोस् है, अब यो अघि पनि मैले प्रसङ्ग उठाइरहेका थिएँ, यस्तो विचारहरू आइरहेको छ भनेर ठ्याक्कै उहाँको चाहिँ नि स्क्रोल भएर यहाँ आइपुग्यो। हेर्नुहोस् है साथीहरू, यो अहिलेको जमाना बडो गजबको छ। हेर्नुहोस्, जे आफूले चाहिँ नि कुराहरू गरिरहेको छ त्यो आइरहन्छ क्या, सामाजिक सञ्जालमा आएको कुरा हो नि त। पास्टर पास्टर भनेर हर्क साम्पाङलाई भन्दै थिए, तर अहिले भने चाहिँ नि फेरि यो कुराहरू ठ्याक्कै यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, अब यो सरसफाइ अभियान, श्रमदान अभियान देशैभरि सञ्चालन भइरहेको छ र हर्क साम्पाङको भिजन अलिकति फरक पनि छ, अरूभन्दा अलिकति फरक चाहिँ छ है साथीहरू। र यो के छ भन्दाखेरि अब खुलेरै भन्नुपर्दाखेरि चाहिँ खास भन्ने हो भने हर्क साम्पाङको हर्कवाद भन्ने कुराहरू आइरहेको छ, त्यसलाई कतिले एक्सेप्ट पनि गरिरहेका छन्, कतिले चाहिँ हर्कवाद के हो यो एक्सेप्ट हुँदैन भन्ने खालको कुराहरू पनि गरिरहेका छन्। तर उनले गरेका त्यहाँभित्र राखेका एजेन्डाहरू चाहिँ देश सुहाउँदो चाहिँ पक्कै पनि छ है। किनभनेदेखि चाहिँ हाम्रो देशमा कस्तो किसिमको शिक्षा हुनुपर्छ, हाम्रो देशमा कस्तो किसिमको चाहिँ नि राष्ट्र प्रणाली हुनुपर्छ, हाम्रो देशको विकासका मोडल कुन तरिकाले जानुपर्छ भन्ने सन्दर्भमा चाहिँ जुन अर्ग्यानिक विचार छ, यो अहिले पनि विश्वमा कतै नआएको विचारहरू यहाँनिर इन्क्लुड भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ फरक पनि छ र देश सुहाउँदो पनि छ। किनकि हाम्रो देश हामी अलिकति ठुल्ठुलो कल्पनाहरू चाहिँ गरिरहेका छौँ, हामी अमेरिका अस्ट्रेलियाको विकासको सन्दर्भलाई कुरा गर्छौँ, हो त्यो विकास हुनुपर्छ, त्यतिको चरम विकास हुनुपर्छ, त्यो प्रविधिमा छिर्नुपर्छ, त्यो पक्कै पनि हो। तर अहिलेको हाम्रो परिस्थिति भनेको चाहिँ त्यो हैसियत होइन। त्यसो भएको कारणले हामीले पहिलो कुरा त हामी आफै चाहिँ जे छ त्यो कुरालाई प्रयोग गरेर देशलाई चाहिँ एउटा आत्मनिर्भर बनाउने कुरा छ। आत्मनिर्भर भइसके पछाडि अनि त्यस पछाडि त्यस्ता कुराहरू चाहिँ सोच्नु पर्नेछ कि हामी त नेपालमा त अहिले आधारभूत आवश्यकतैबाट पनि हामी वञ्चित छौँ, आधारभूत आवश्यकतै हामी परिपूर्ति गर्न सकिरहेका छैनौँ। यदि वैदेशिक रोजगारी मात्रै बन्द हुने हो भनेदेखि हाम्रो देशमा हामी के गर्ने भन्ने अझै पनि कन्फ्युजन छ। हाम्रो कृषि प्रधान देश भनिन्छ, कृषि प्रधान देश भनेर मात्रै भएन, कृषि प्रधान देश हुनको लागि कृषि प्रधान मोडल हुनु पर्यो, कृषि प्रधान चाहिँ योजना हुनु पर्यो, कृषि प्रधान किसिमको नीति निर्माण हुनु पर्यो। अब यहाँ कृषि प्रधान देश भनेको छ, जो कृषक कृषि गर्छु भन्छ उसँग जग्गा छैन, जमिन छैन, उत्पादन गर्छ बजार छैन, सरकारले त्यसको अपनत्व लिँदैन, अनि त्यस पछाडि कसरी कृषि प्रधान देश? 6 महिना खान पुग्दैन अनि कृषि प्रधान देश भनेर ढोङ मात्रै पिटेर बाहिरदेखि अनुदान मात्रै लिएर, अनुदान पनि एउटा चाहिँ पावर पहुँचको भरमा झोलामा हालेर हिँडिसके पछाडि, झोलामा कृषि फर्म बोकिसके पछाडि कसरी चाहिँ कृषि प्रधान देश भयो? त्यसो हुनाले गर्दाखेरि यो धेरै कुराहरू चेन्ज गर्नुपर्ने देखिन्छ। त्यसो भएको कारणले अहिले त्यो विषयमा हर्क साम्पाङको निकै नै अब्बल चाहिँ योजनाहरू देखिन्छ, भिजन छ। त्यो सन्दर्भमा यसो भन्न सकिने अवस्था भने पक्कै पनि छ।
यस्तै गरेर अन्य कुराहरू, थुप्रै कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ अहिलेको सन्दर्भमा, हैन। अब यो के छ भन्दाखेरि बालेन सरकारको पनि, बालेन शाहको पनि प्रशंसा निकै भइरहेको छ। देशभरि अहिले बालेन शाहको प्रशंसा नै भइरहेको छ। हर्क साम्पाङ र बालेन शाहको चर्चा परिचर्चा सायदै अहिले यो चरम उत्कर्षमै छ भन्नुपर्छ, किनभने प्रधानमन्त्री बालेन शाह छन्, त्यसो भएर चर्चा स्वाभाविक रूपमा प्रधानमन्त्रीको हुने नै भइहाल्यो। तर के छ भन्दाखेरि प्रतिपक्षमा रहेर पनि, सानो दल भएर पनि, अथवा चाहिँ थोरै सिट प्राप्त गरेर पनि सायद एक नम्बर नेता भनेर अहिले हर्क साम्पाङलाई मान्छेले सम्बोधन गरिरहेका छन्। विभिन्न विद्वानदेखि लिएर विभिन्न सर्वसाधारणदेखि लिएर हरेक तह तब्काका मान्छेले हर्क साम्पाङलाई यिनी गलत छन् भनेर भन्न सकिरहेको अवस्था भने पक्कै पनि छैन। तपाईँले विभिन्न चाहिँ राष्ट्रिय मिडियाहरूमा चाहिँ विभिन्न व्यक्तित्वहरूको इन्टरभ्यू हेर्न सक्नुहुन्छ। विभिन्न किसिमका मान्छेहरूले चाहिँ बौद्धिक व्यक्तित्वहरूले दिएको चाहिँ अभिव्यक्ति सुन्न सक्नुहुन्छ र चाहिँ विभिन्न तह तब्कामा भएका राजनीतिज्ञहरूले समेत हर्क साम्पाङलाई यिनी मान्छे चाहिँ गलत छन् है, यो चाहिँ फटाहा हुन् है भनेर कसैले पनि भन्न सकेका छैनन् होला। तल कतिले चाहिँ नि अब एउटा प्रतिशोध साधेर, होइन, अब अथवा परिचालित भएर अथवा चाहिँ विदेशमा भाँडा माझेर भए पनि हर्क साम्पाङको चाहिँ खेदो खन्नलाई खटिएका मान्छेहरू होलान् अथवा के होलान्, त्यो बेग्लै कुरा हो। तर के छ भन्दाखेरि एउटा पदमा भएको र चाहिँ एउटा असल मान्छेले चाहिँ हर्क साम्पाङलाई यिनी गलत छन् है, यिनले भ्रष्टाचार गर्छन्, यिनले जनतालाई दुःख दिन्छन्, यिनी फटाहा छन् भन्ने किसिमले चाहिँ कसैले पनि बोलेको हामीले सुनेका छैनौँ। राष्ट्रिय मिडियाले पनि हर्क साम्पाङलाई गलत हो भनेर भन्न सकिरहेको छैन र चाहिँ तपाईँको विभिन्न पोडकास्टहरूमा जाने गेस्टहरूले पनि हर्क साम्पाङ खत्तम हुन् भनेर भन्न सकिरहेको छैन। त्यसो भएको सन्दर्भमा अहिलेको अवस्थामा हेर्ने हो भने धेरै युवा नेताहरू छन्, सबै राम्रा छन्, सबै नराम्रा पनि छैनन्, कतिपय नराम्रा होलान्, कतिपय के छ विचार, होइन, आफ्नो आफ्नो भित्र के के गरिरहेका छन् काण्ड त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्मको सन्दर्भमा हर्क साम्पाङ, बालेन शाह लगायतका व्यक्तिहरूको प्रशंसा नै भइरहेको छ, होइन। बालेन शाहले जेनजी आन्दोलनमा गरेका केही व्यवहारहरूलाई मान्छेले अलिकति शङ्कास्पद हिसाबमा हेरेका थिए त्यो बेला, तर त्यो बाहेक हर्क साम्पाङदेखि लिएर बालेन शाहको त्यस्तो नराम्रो अहिलेसम्म कुनै पनि त्यस्तो काण्डहरू, केसहरू आएको सन्दर्भ भने छैन। त्यसो भएको कारणले अहिलेको सरकारलाई राम्रो काममा पनि हर्क साम्पाङले सपोर्ट गर्छु भनेका छन् र बालेन शाहले पनि हर्क साम्पाङको चाहिँ जति पनि भिजनहरू छ त्यो कुराहरू सही छ है भन्ने हिसाबले नै ट्रिट गरिरहेको देखिन्छ। त्यो भएको सन्दर्भमा यदि अहिलेको सरकार र हर्क साम्पाङ लगायत सकारात्मक सोच विचार बोक्ने नेताहरू एक ठाउँमा भएर राज्य सञ्चालन गरेको सन्दर्भमा, देश सञ्चालन गरेको सन्दर्भमा पक्कै पनि हाम्रो देशले कायापलट हुनेछ, हाम्रो देशले काँचुली फेर्नेछ र जति पनि भएका विकृतिहरू छन् त्यसलाई समाधान गर्दै राम्रा कुरालाई चाहिँ अझ प्रश्रय दिँदै अगाडि बढ्ने हो भने पक्कै पनि देश बन्नलाई समय लाग्दैन, त्यो भन्नुपर्छ। र युवाहरूले आशा पनि राख्नुपर्छ र चाहिँ के छ भन्दाखेरि गलत कुरामा खबरदारी पनि गर्नुपर्छ र युवा जहिले पनि आशावादी हुनुपर्छ। युवा भनेको देशको चाहिँ मेरुदण्ड हो। देश विकास गर्ने, देशको सबैभन्दा देशलाई काँधमा बोकेर हिँड्न सक्ने शक्ति भनेकै सक्रिय जनशक्ति, युवा शक्ति हो। त्यसो भएको कारणले युवा शक्तिले पनि सकारात्मक सोच विचार लिएर अहिलेको सरकारको राम्रा पक्षहरूलाई र प्रतिपक्षमा भएका व्यक्तिहरूको राम्रा विचारहरूलाई सबैले साथ सपोर्ट गर्नुपर्छ, सबैले सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने कुरा हो। त्यसो भएको कारणले साथीहरू, सबै युवाहरू सचेत हुनुहोला र आजको भिडियो कस्तो लाग्यो र आज उठेका प्रसङ्गहरू कस्तो लागे, तपाईँको आफ्नो विचार लेख्नुहोला र चाहिँ उठेका विचारहरू, आएका विषयहरूप्रतिको धारणा पनि लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक सोच विचार बोक्नुहुन्छ, सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।